안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, हामी यो कोर्स बुक पढिरहेका छौँ है। इपिएसको पाठ्यक्रम भर्खरै परिमार्जन भएको छ र त्यो परिमार्जित बुक हामीले अध्ययन गरिरहेका छौँ। र आज हामी अध्ययन गर्दैछौँ पाठ 8 को छङ्बो पढ्दैछौँ होइन। यो छङ्बोमा चाहिँ के छ त भन्दाखेरि नोफिममाल वा फानमाल भनेर भनेको छ। नोफिममाल भनेको चाहिँ आधारार्थी भाषा र फानमाल भनेको चाहिँ ठाडो भाषा है। अब नेपाली भाषामा जस्तै कोरियन भाषामा पनि तीन स्टेपको भाषा हुन्छ है। एउटा भाषा भनेको एकदम उच्च आधारार्थी भाषा, अनि एउटा चाहिँ सामान्य आधारार्थी भाषा है, अनि त्यस पछाडि तपाईँको अर्को भनेको ठाडो भाषा। अब उच्च आधारार्थी भाषा अथवा अर्को तरिकाले हामीले के पनि भनिन्छ भने औपचारिक शिष्ट भाषा, अनि त्यस पछाडि अनौपचारिक शिष्ट भाषा, अनि अर्को ठाडो भाषा भनेर भनिन्छ। अब हामी यहाँनिर भाषाहरू खास गरी ठाडो भाषा र उच्च भाषाको बारेमा मात्रै हामी पढिरहेका छौँ। उच्च भाषालाई चाहिँ नोफिममाल भनेर भन्छ है। नोफिदा भनेको उच्च बनाउनु र नोफिम भनेको उच्च भन्ने बुझिन्छ, अनि माल अनि फानमाल भनेको चाहिँ ठाडो भाषा है। अब यहाँनिर के के छ त भन्दाखेरि हेरौँ है, अधि खासे हो भनेर भन्दैछ, कहाँ गइसिन्छ भनेर भनेको है। अनि यो चाहिँ उच्च भाषा भयो। अब सानो मान्छेले यता ठुलो हजुरआमालाई अधि खासे हो भनेर भन्दैछ। अनि यहाँ चाहिँ ठाडो भाषामा चाहिँ अब हजुरआमाले चाहिँ अब नातिनीलाई चाहिँ अधिखा भनेर भन्छ है, अधिगा अधिगा अथवा अधिखा भन्नुहुन्छ, त्यस्तो हो। अब यो हामी ध्यान नगरिकन यहाँ भनेको कुराहरू चाहिँ के के छ त्यो कुराहरूतिर हामी जाउँ है। अब यहाँनिर के भन्छ, 한국어에는 높임말, 존댓말과 반말이 있습니다. 높임말은 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 반말은 나이가 적은 사람에게 사용합니다. 그러나 자신보다 나이가 적어도 처음 만난 사람이나 가깝지 않은 사람에게는 상대방을 존중하는 의미로 높임말을 사용하는 것이 좋습니다. 최근에는 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우가 많습니다. 한국어로 말할 때는 대화 상황, 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다. 그렇지 않으면 상대방을 불편하게 할 수 있습니다. भनेर भनेको रहेछ है। ल, अब यो चाहिँ के हो त, यसले भन्न खोजेको कुरा के हो? अब लगभग लगभग त यो पुरानो पाठ्यक्रमसँगको यो छङ्बो उस्तै उस्तै नै छ, त्यति धेरै फरक छैन, तर एक दुईवटा शब्दहरूमा मात्रै फरक छ, नभए उस्तै उस्तै नै हो है। अब यहाँनिर के भन्दैछ भन्दाखेरि हानगुगएनुन भनेको कोरियाली भाषामा चाहिँ है, यो हानगुग भनेको कोरियन भाषा है, हानगुग भनेको कोरियन भाषा, हानगुग भनेको कोरियन भाषा, एमा एनुन भनेको मा चाहिँ कोरियन भाषामा चाहिँ नोफिमाल भनेको उच्च भाषा है, उच्च भाषा, उच्च भाषा। अब छोन्देनमाल पनि भनिन्छ, त्यो छोन्देनमाल र तपाईँको नोफिमाल भनेको चाहिँ एउटै है। यसलाई चाहिँ हामीले उच्चारण गर्दा छोन्देनमाल भन्नुपर्छ है। छोन्देनमाल कसरी गर्नुपर्छ भन्दाखेरि छोन्देनमाल है, छोन्देनमाल भन्नुपर्छ है, छोन्देनमाल। यो स पछाडि यता म आएको पनि हाम्रो न नै उच्चारण गरिन्छ। छोन्देनमाल वा फानमारी सुमिँदा ठाडो भाषा हुन्छ। छोन्देनमाल र फानमाल भनेको ठाडो भाषा है, ठाडो भाषा हुन्छ कोरियन भाषामा चाहिँ। भनेपछि कोरियन भाषामा मात्रै होइन, हरेक भाषामा उच्च भाषा र ठाडो भाषा हुन्छ है। नेपाली भाषामा पनि हुन्छ, कोरियन भाषामा पनि हुन्छ। ल, नोफिममारुन छासिनबोदा नाइगा मानखाना। नोफिममारुन भनेको चाहिँ उच्च भाषा चाहिँ आफूभन्दा उमेरले धेरै हुने अथवा यो खना भनेको चाहिँ ने अथवा हुन्छ है। मानखना भनेको चाहिँ धेरै हुने अथवा मान्था भनेको धेरै हुनु, यसलाई मानगना नभन्ने मानखना भन्ने, हर ग ठोकिँदाखेरि के हुन्छ, ख हुन्छ, मानखना। छिउई भनेको पद है, पद। अब छिउईगा भनेको पदले नोफुन सारामेगे भनेको एगे भनेको उच्च मान्छेलाई सायङ हामी प्रयोग गरिन्छ र भनेको है। फानमारुन ठाडो भाषा चाहिँ नाइगा छगुन भनेको उमेरले थोरै भएको सारामेगे मान्छेलाई सायङ हामीदा प्रयोग गरिन्छ। खुरना तर छासिन बोदा आफूभन्दा नाइगा छगदो, यो आदो अदो भनेको ए पनि है, यो छक्ता भनेको थोरै हुनु, छगदो भनेको उमेरले थोरै भए पनि छौम मान्नान पहिलोचोटि भेट्ने है। यो मान्नान भनेको मान्नादा भनेको भेट्नु, मान्नादा भनेको भेट्नु, मान्ना भिएसटी भयो, नलागेपछि भेटेको। सारामिना मान्छे अथवा खाक्काप्ची आनुन भनेको नजिक नभएको है, यसलाई खाक्काप्ची आनुन भनेर भनौँ, खाक्काप्ची आनुन। सारा मेगेनुन भनेको नजिक नभएको, खाक्काप्ता भनेको नजिक हुनु, खाक्काउन भनेको नजिक हो, खाक्काउन भनेको नजिक। अब आन खाक्काउन भनेको नजिक नभएको भन्ने पनि बुझियो हो। अनि हामीले अर्को खाक्काप्ची आनुन, अर्को तरिकाले जी आन्थाबाट हामीले खाक्काप्ची आनुन अथवा आन खाक्काउन एउटै हो है। खाक्काप्ची आनुन नजिक नभएको सारा मेगेनुन मान्छेलाई चाहिँ साङदे सारा मेगेनुन एगेनुन मान्छेलाई चाहिँ साङदे बाङ्गुल दोस्रो पक्षलाई छोन्जुङ हानुन उइमिरो भनेको आदर गर्ने अर्थमा भनेको है, आदर गर्ने अर्थमा अथवा आदर गर्ने अर्थले नोफिम मारुल साइङ हानुन गसी छोसुम्नेदा भन्न भन्नु है। ल अब यहाँ के भनौँ त भन्दाखेरि आफूभन्दा उमेरले थोरै भए पनि पहिलोचोटि भेटेको मान्छे अथवा खासै नजिक नभएको मान्छेलाई चाहिँ दोस्रो मान्छेलाई चाहिँ दोस्रो पक्षलाई आदर गर्ने अर्थमा उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हाम्रोमा पनि के हुन्छ, नेपाली भाषामा, नेपाली कल्चरमा पनि के हुन्छ, पहिलोचोटि भेटियो, खासै नजिक छैन, पहिलोचोटि भेटियो भने आफूभन्दा सानो मान्छेलाई पनि तपाईँ हजुर भनेर बोल्ने गरिन्छ। कोरियन भाषामा पनि त्यही हो। आफूभन्दा 5 वर्ष 10 वर्ष कान्छो छ है, अब जस्तो तपाईँलाई कस्तो छ भन्दा आफूभन्दा 10 वर्ष 5 वर्ष कान्छो छ अनि पहिलोचोटि भेट्यो भन्दैमा सिधै तँ भन्दाखेरि राम्रो हुँदैन। अनि अब दोस्रो पक्षलाई, अब जोसँग बोल्दैछु म त्यो मान्छे दोस्रो पक्ष हुन्छ, त्यो मान्छेलाई चाहिँ मैले आदर गर्ने अर्थमा चाहिँ म के गर्छु, त्यो अर्थमा चाहिँ मैले उच्च भाषा प्रयोग गर्छु र त्यो उच्च भाषा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्न भनेको है। छोइगुन नै हालसालै चाहिँ भर्खरै चाहिँ रिसेन्टली भनेको। चिकचाङेसदो भनेको कार्यस्थलमा पनि छासिन बोदा अरिगन आफूभन्दा सानो अथवा छिबिगा नाजुन भनेको पदले होचो, पदले होचो भनेको सानो पदको भनेको। सारामेगे मान्छेलाई नोफिम मारुल उच्च भाषा साइङ हानुन खेङ्गुगा मान्सुमिदा प्रयोग गर्ने अवस्था धेरै छ अरे। अब पहिला पहिला चाहिँ कार्यस्थलमा आफूभन्दा सानो मान्छे छ, पदले सानो छ है, उमेरले सानो छ भने सिधै त भन्ने गरिन्थ्यो। अहिले चाहिँ कोरियामा पनि के गरिन्छ भन्दाखेरि त्यसरी भन्नु हुँदैन भनेर अब त्यहाँको कोरियनहरू पनि अब शिक्षित भइसके है, त्यसरी भन्नु राम्रो होइन। राम्रो तरिकाले व्यवहार गरियो भने, हामीले उनीहरूलाई राम्रो व्यवहार गरियो भने उनीहरूले पनि हामीलाई राम्रो व्यवहार गर्छन् भन्ने हिसाबले चाहिँ अब अहिले चाहिँ के गर्छन् त भन्दाखेरि अहिले हिजो आज चाहिँ के गर्छन्, कार्यस्थलमा पनि छासिनबोदा अरिकन छिउगा नाजुन सारामेगे नोफे मारुल साइङानुन खेङ्गुगा मानसुमिदा भनेको त्यो है। हानगुगरो कोरियन भाषामा माराल्तेनुन कोरियन भाषामा कुराकानी गर्दाखेरि चाहिँ थेवा साङदेबाङ भनेको कुराकानीको दोस्रो पक्ष, साङदेबाङ इना भनेको साङदेबाङ दोस्रो पक्ष अथवा थेवा साङवाङे भनेको चाहिँ कुराकानीको अवस्था अनुसार नोफिममाल र फानमाल छाल खुब्याल हेछ भनेको नोफिममाल र फानमाल राम्रोसँग खुब्याल आधा भनेको छुट्याउनु है, खुब्याल आधा भनेको छुट्याउनु, खुब्याल आधा भनेको छुट्याउनु, खुब्याल हेछ भनेको छुट्याएर साङ यामदा प्रयोग गर्नुपर्छ। खुरक्षी अनुमान भनेको त्यसो गरेन भने साङदेबाङुल भनेको दोस्रो पक्षलाई फुलफेन हागे हाल्छु इसुमेदा भनेको असहज गराउने गर्न सक्छ भनेको है, असहज गराउने गर्न सक्छ, असहज हुने गरी गराउन सक्छ, असहज हुने गरी गराउन सक्छ। जस्तो के हुन्छ त भन्दाखेरि मैले कोही मान्छे मभन्दा कान्छो छ भन्दैमा मैले पहिलोचोटि भेटेको खासै नजिक नभएको मान्छेलाई सिधै त भन्यो भने त्यसले चाहिँ उसलाई असहज पुऱ्याउँछ क्या। के भन्दाखेरि उसले चाहिँ के सोध्छ भन्दाखेरि यसले मलाई हेपे, यो खालको यो कस्तो खालको मान्छे रहेछ होइन, यसले मलाई हेपेर बोलो भनेर उसले चाहिँ उसलाई चाहिँ नराम्रो लाग्न सक्छ अथवा उसलाई चाहिँ असहज हुने गरी गराउन सक्छ त्यो कुराले भनेको है, त्यस्तो कुराले चाहिँ। अब यहाँ फेरि हेरौँ, अब यो मैले पहिला पनि पढेको पाठ भएन, मैले त्यति धेरै यसलाई मैले ग्रामरहरू पनि केलाइनँ है। अर्को कुरो के भन्दाखेरि यसलाई मैले धेरै समय पनि लगाइनँ, छिटै सक्ने कोसिस गरेँ। अब फेरि हेरौँ, फेरि म माथिदेखि भन्छु, कोरियन भाषामा चाहिँ है, कोरियामा चाहिँ भन्न भन्ने यसलाई कोरिया हानगुग छ, कोरियन भाषामा चाहिँ उच्च भाषा यो नोफिनमाल हो, छोन्देमाल भन्ने पनि त्यही हो, छोन्देमाल भन्ने पनि त्यही हो। उच्च भाषा र ठाडो भाषा हुन्छ। नोफिनमाल उच्च भाषा चाहिँ छासिन बोदा आफूभन्दा नाइका मान्छेलाई उमेरले धेरै हुने अथवा छिउगा नोपन पदले उच्च पदले उच्च मान्छेलाई सायुङ हान्ने प्रयोग गरिन्छ र फानमाल ठाडो भाषा चाहिँ आफूभन्दा सानो मान्छेलाई प्रयोग गरिन्छ। तर खुरना तर छासिनबोदा नाइगा छगदो उमेरले थोरै भए पनि छौमानन पहिलोचोटि भेटेको मान्छे अथवा खाकाप्ची आनुन नजिक नभएको सारामेगन मान्छेलाई चाहिँ साङदे बाङ्गुल छोन्जुङ आनुन उइमिरो भनेको चाहिँ तर आफूभन्दा उमेरले सानो भए पनि पहिलोचोटि भेटेको मान्छे अथवा खासै नजिक नभएको मान्छेलाई होइन, नजिक नभएको मान्छेलाई चाहिँ दोस्रो पक्षलाई आदर गर्ने अर्थमा है। छोन्जुङ भनेको के रहेछ? छोन्जुङ आधा भनेको यो छोन्जुङ आधा भनौँ भने आदर गर्नु है, आदर गर्नु अथवा सम्मान गर्नु भनेको है, सम्मान गर्नु। ल अब छोन्जुङ हान्नु यो दा हटाइयो या नुन लाग्यो होइन भनेको आदर गर्ने अर्थमा के हुन्छ? उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हालसालै भर्खरै चाहिँ कार्यस्थलमा पनि, अब कार्यस्थलमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिर जति कोरियनहरूले तपाईँ हजुर सिउसी लगाएर बोले पनि कार्यस्थलभित्र चाहिँ त भन्छन् है, आफूभन्दा सानो मान्छे पदले सानो मान्छे, पदले सानो आफूभन्दा सानो। तर हालसालै चाहिँ के गरेको छ भन्दाखेरि त्यसरी त भन्न पाइँदैन भनेर त्यहाँनिर अहिले के भनेको छ त भन्दाखेरि अहिले के भन्छन् भन्दाखेरि अहिले हालसालै चाहिँ हिजो आज चाहिँ के गर्छन् भने कार्यस्थलमा पनि आफूभन्दा सानो उमेरले अथवा पदले सानो भएको मान्छेलाई उच्च भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। कोरियन भाषामा कुराकानी गर्दाखेरि चाहिँ थेवा साङदेबाङ भनेको तपाईँ कुराकानी गर्दै हुनुहुन्छ, तपाईँको दोस्रो पक्ष चाहिँ को हो होइन, त्यो अथवा साङदेबाङ अथवा थेवा साङबाङ कुराकानीको अवस्था कस्तो छ, तपाईँ फर्मल्ली औपचारिक कार्यक्रममा बोल्दै हुनुहुन्छ कि ठुल्ठुला मान्छेसँग बोल्दै हुनुहुन्छ कि अथवा सानो मान्छेसँग बोल्दै हुनुहुन्छ कि सानो मान्छे साथीसँग बोल्दै हुनुहुन्छ कि घनिष्ठ मान्छेसँग आफूभन्दा ठुलो भए पनि घनिष्ठ मान्छेसँग बोल्दै हुनुहुन्छ कि, त्यो अवस्था अनुसार भनेको है। साङवाङे तारा भनेको अवस्था अनुसार नोफिमाल र फानमाल राम्रोसँग छुट्याएर प्रयोग गर्नुपर्छ। त्यसो गरेन भने चाहिँ कुरक्षी आनुमेन जी आनुमेन लाग्यो है, कुरक्षा त्यस्तो हुनु जी आनुमेन लाग्यो भने त्यस्तो गरेन भने भनेको है, त्यसो गरेन भने दोस्रो पक्षलाई असहज हुने गरी गराउन सक्छ भनेको है। यो भयो। अब हामी तल गरी गइहालौँ। अब फेरि हानफेन भनौँ, खोमावय छ यहाँ खोमावा लेखेको रहेछ। हानफेन भनेको अर्कातर्फ है, अर्कातर्फ के भनौँ, नाइगा मानादो उमेरले धेरै भए तापनि, हेर है, उमेरले धेरै भए तापनि, उमेरले धेरै भए तापनि हानफेन भनेको यहाँ अर्कोतर्फ भन्नु पर्यो। उमेरले धेरै भए तापनि नाइगा मानादो उमेरले धेरै भए तापनि खाजोगवा खाच्ची भनेको परिवार जस्तै भनेको, आजु खाकाउन भनेको ज्यादै नजिक, ख्वाङ्गे रामेन, यो ख्वाङ्गे भनेको सम्बन्ध, ख्वाङ्गे भनेको सम्बन्ध। अब यो रामेन र इरामेन लाग्यो भने के हुन्छ, रामेन अनि इरामेन भनौँ भने हो भने भन्ने अर्थ लाग्छ है, यो हो भने सम्बन्ध हो भने भन्ने अर्थ लाग्यो है। अब ख्वाङ्गेमा रामेन लागेपछि के भयो, सम्बन्ध हो भने, ज्यादै नजिकको सम्बन्ध हो भने फानमारुल सायुङ हागिदो हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। तारिना आदुरी भनेको छोरी अथवा छोराले फुमनिम के भनेको बुबा आमालाई फानमारुल हानुन गसुल स्विपके थुलसुइ नुन गत्तो गत्तो इते मुनिम्दा भन्न भन्नु है। भनेको चाहिँ के भन्दाखेरि कोरियन भाषामा चाहिँ तपाईँले एउटा अनौठो कुराहरू के देख्नुहुन्छ भन्दा यो हामीले देखेर पनि आएको हो। जस्तो एउटा हजुर एउटा नातिनीले हजुरआमालाई त भन्न भनिरहेको हुन्छ ठाडो भाषा, तर हाम्रो नेपालीमा त्यस्तो हुँदैन होइन। इगो वा छ के अरे इरी वा छगी खा होइन यस्तो भनेर भनिरहेको हुन्छ, मगो भनेर भनिरहेको हुन्छ, ठाडो भाषा प्रयोग गरिरहेको हुन्छ है। त्यो चाहिँ कोरियामा चाहिँ त्यस्तो हुन्छ, अब हामीले देखेको है। अब त्यो चाहिँ किन त्यस्तो भनेको त भन्दाखेरि अब एउटै परिवारको हो अथवा ज्यादै नजिकको सम्बन्ध हो भने त्यसरी प्रयोग गरिन्छ। अब छोरी अथवा छोराले बाबुआमालाई पनि ठाडो भाषा प्रयोग गर्ने कुरालाई सजिलै सुन्न सकिने कुरा पनि यसैले गर्दा हो भनेको। इ तेमुनिम्दा भनेको इ भनेको यो तेमुने भनेको के हो, तेमुन भनेको ले गर्दा, इम्निदा भनेको हो, यसले गर्दा हो भनेको। कुन कारणले गर्दा रहेछ, नजिकैको सम्बन्ध हो भने होइन, परिवार जस्तै नजिकैको सम्बन्ध हो भने त र म पनि चल्दो रहेछ हेर्नुहोस्। त्यही भएर छोरी अथवा छोराले बाबुआमालाई के भन्दो रहेछ, फानमाल प्रयोग गर्ने कुरा पनि सजिलै सुन्न सकिने कुरा पनि यसले गर्दा हो भन्न भनेको है। ल ल हेरौँ, फेरि हेरौँ। त्यस पछाडि अब यहाँ तल जाउँ। यी वा खाची भनेको यो जस्तै भनेको युवा खाची भनेको जस्तै नोफिममालवा फानमारो, नोफिममाल छोन्जुगे भनेको आधार, आधारको छङ्दो पुनमा नानीरा भनेको आधारको मात्रा जति नभएर हैन, अथवा आधार जति मात्र नभएर भनेको, आधार जति मात्र नभएर अथवा आधारको मात्रा जति नभएर भनेको, छङ्दो भनेको जति हो। यो पुनमा नानीरा भनेको त मात्र नभएर भनेको नि त, मात्र नभएर। छिनमिलगाम भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको के हो रे, घनिष्ठताको भावना भनेको है, घनिष्ठताको भावना भनेको, घनिष्ठताको भावना, घनिष्ठताको भावनाको मात्रालाई थुर्यनेनुन भनेको एक्सपोज गर्ने अथवा प्रकट गर्ने भनेको। यो चाहिँ तपाईलाई यहाँनिर मैले लेखाइदिएँ, यहाँ लेखिन्छ है थुरनेदा, थुरनेदा है, थुरनेदा भनेको चाहिँ के रहेछ, प्रकट गर्नु अथवा देखाउनु अथवा एक्सपोज गर्नु भनेको है, एक्सपोज गर्नु भनेको। छोङ्युआन भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण। यखारुल आमिदा भनेको भूमिका खेल्छ भनेको है, यखारुल आधा भनेको भूमिका खेल्नु भन्ने अर्थ गर्नु पर्यो, भूमिका खेल्छ भनेको। अब भूमिका गर्नु भन्दा नेपाली भाषामा मिल्दैन है, अब भूमिका खेल्नु नै भन्नु पर्यो अनि मात्रै मिल्छ, भूमिका गर्नु भनेको होइन मिल्दैन, त्यो भएर भूमिका गर्छ भन्दा भने भूमिका खेल्छ भनेर मैले लेखिदिएँ है। ल अब के छ त भन्दाखेरि यो छिनमिलगाम भनेको चाहिँ घनिष्ठताको भावना है। यो घाम भनेको चाहिँ खामचङबाट आएको, अस्ति हामीले अगाडिको पाठमा पनि एउटा कुन पाठमा पढाएको छ युधे काम, यो भनेको एट्याचमेन्टको भावना है, एट्याचमेन्टको अथवा बन्धनको भावना, बन्धनको भावना, यो पछाडि आएको भावना है। खाम भनेको खामचङ, युधे काम भनेको चाहिँ एउटा कुन एउटा आत्मीयताको बन्धन हुन्छ, त्यो बन्धनको भावनालाई चाहिँ अथवा सेन्स अफ एट्याचमेन्ट भन्दा हुन्छ, अथवा सेन्स अफ बन्डिङ भन्दा भनेको त्यसको भावनालाई चाहिँ युधेकाम भनिन्छ। छिनमिलगाम भनेको चाहिँ घनिष्ठताको भावना जतिलाई प्रकट गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ भन्नु भयो। यसलाई फेरि हेरौँ एकचोटि हामी माथिदेखि। अर्कातर्फ आफूभन्दा उमेरले धेरै भए पनि परिवार जस्तै ज्यादै नजिक भएको सम्बन्ध हो भने ठाडो भाषालाई प्रयोग गर्ने पनि गरिन्छ भनौँ है। अर्कातर्फ आफूभन्दा उमेरले धेरै भए पनि परिवार जस्तै, परिवार अथवा परिवार जस्तै ज्यादै नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। अब आफूभन्दा उमेरले त धेरै हो है, 10 वर्ष 15 वर्ष जेठो हो, तर अब के छ त भन्दाखेरि परिवार जस्तै घनिष्ठ छ, एकदम नजिक छ भने त र मम भन्दा पनि हुन्छ भनेर भनेको है। अब छोरी अथवा छोराले बुबा आमालाई फानमाल गर्ने कुरा, फानमाल प्रयोग गर्ने कुरालाई हामीले सजिलै सुन्न सकिने कुरा पनि यसैले गर्दा हो भनेर भनेको, यही माथिले गर्दा। किन भन्दा परिवार भनेको त एकदम नजिकको हुन्छ बाबुआमा, त्यो चाहिँ किन त भन्दाखेरि तपाईँको परिवार त एउटै परिवारको भइहाल्यो, परिवार मात्रै नभएर बाहिरकै मान्छे भयो भने परिवार जस्तै छ भने हामीले त र म प्रयोग गर्छौँ। यो जस्तै अब नोफिमाल र फानमाल चाहिँ आदरको अथवा सम्मानको यो के मात्रा अथवा लेभल जति मात्र नभएर एउटा घनिष्ठताको भावना जतिलाई प्रकट गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्न भन्नु है। ल अब यो सकिसकेपछि हामी यता तल जाउँ। अब यहाँ के भन्छ, खाजोक वा छिन्गुए थिए मुतको थेदाबाल सुहिता, परिवार र साथीको बारेमा सोधेर उत्तर दिन सकिन्छ। वैमोवा सङ्ख्याके थिए माराल सुहिता, बाहिरी आवरण र बानी बेहोराको बारेमा कुराकानी गर्न सकिन्छ। नोफिममारुल सायङ हाय उच्च भाषालाई प्रयोग गरेर कुराकानी गर्न सकिन्छ माराल सुहिता। ल अब हामी जाउँ यतापट्टि। अब यहाँनिर के छ, थाउम न्यौगा खाङ्गे न्यौङ खोरेमोल खोरेसी हालमा निम्निदा, हालमा निम्निदा भनेपछि चाहिँ हामीले यहाँ गर्नु पर्यो। यो चाहिँ हाराबाजी रहेछ, हाराबाजी हालमा नि यो आप्पा अम्मा है, आबाजी अमनी भन्दा नि हुन्छ, आप्पा अम्मा भन्दा नि हुन्छ। थाउम थानावा उइमिगा फिसुथान मारुन मसिमनिका, तलको शब्दसँग अर्थ उस्तै हुने कुरा चाहिँ के हो? यन्से। यन्से भनेको नाइ हो है, यन्से भनेको नाइ हो, इरुम भनेको नाम, खोयाङ र खुक्छ। थाम थानाए फान्देमानु मसिम्नेका वालबाल आधा सक्रिय हुनु, एक्टिभ हुनु, छिन्जर आधा दयालु हुनु, यो मिल्दैन, फान्देमाल होइन यो। त्यो सक्रिय हुनु यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो? दयालु हुनु मिल्दैन, मिल्दैन। टोकटोक आधा यो पनि मिलेन, बाठो हुनु। यामजन आधा यो अपोजिट ठ्याक्कै मिल्यो है, हो वालवाल आधाको यामजन आधा हुन्छ, यो मिलो। अनि फुजिरन आधा मेहनती यो पनि मिल्दैन। अब जाउँ अर्कोमा। थामजुङ मिचुल छिन भुवनी मानुन मुन्जाङ खोर्सिप्स्यो अमनिकेश छङसोरुल हासिमनिदा। यो चाहिँ मिल्ला जस्तो छ है, यो मिल्ला जस्तो छ, तैपनि एकछिन हामी पर्ख्यौँ, अरू कस्तो छ हेरौँ। यो हासिमनिदा अमनिकेश छङसोरुल हासिमनिदा यो सेन्टेन्स ठिक छ जस्तो छ, यो अन्डरलाइन, किन भन्दा हादाको चाहिँ हादाको हासिदा हुन्छ, हासिमनिदा हुन्छ, ठिक छ है। अब आबजी केश छाङमुनुल थाक्सिमनिदा यो मिल्दैन, यो थाक्ता भनेको पुछ्नु अनि थाक्कुसिदा हुन्छ, थाक्कुसिदा हुन्छ अनि थाक्कुसिमनिदा हुन्छ, यो चाहिँ थाक्सिमनिदा मात्रै छ, यो लेखाइमा ठिक छैन, गलत छ है, यो गलतै भइसक्यो होला, यसलाई हामीले पेन्डिङमा राखेको छ। अरू हेरौँ। हालमनी केश उम्सिकुल मान्दुल सिम्निदा यो पनि मिलेन, किन भन्दाखेरि मान्दुल सिधा हुँदैन, मान्दु सिधा हुन्छ है, यो ल चाहिँ यहाँनिर हुनु भएन, यो गलत छ, मान्दुल सिम्निदा कहिले पनि हुँदैन है। हाराबाजी के सनुन, यो हाराबाजीमा के सनुन ल पनि ठिक छ, खिगा खु सिम्निदा मिल्दैन। अब खुदा भनेको खुसिदा भयो, खुसिदा भयो, खुसिदा होइन, अनि खुसिदा भएपछि दा हटाएर बनिँदा खुसिम्निदा हुनुपर्नेमा है, हो यस्तो चाहिँ हुँदैन। अथवा खुसेयो भन्दा पनि हुन्छ, खुसेयो भन्दा पनि हुन्छ, खुसिम्निदा पनि हुन्छ, तर यो खुसिम्निदा चाहिँ यस्तो चाहिँ हुँदैन, खु उसिम्निदा यस्तो मिल्दैन, यो छैन। ल त्यसो भएको कारणले गर्दा एक नम्बरै एन्सर भयो है। ल अब हामी जाउँ थाम खोरो लिलको नेङ्गुवा खाथुन कसुल खोरो सिप्स्यो। अब यहाँनिर चाहिँ के के भन्दैछ? 한국에서는 자신보다 나이가 많은 사람에게 높임말을 사용합니다. 그러나 자신보다 나이가 많아도 가족과 같이 가까운 관계일 때는 반말을 사용하기도 합니다. 그리고 자신보다 나이가 적은 사람에게는 반말을 사용합니다. 하지만 나이가 적어도 처음 만났거나 친하지 않는 사람에게는 높임말을 사용해야 합니다. अब यो चाहिँ के भन्नु त भन्दाखेरि कोरियामा चाहिँ आफूभन्दा उमेरले धेरै भएको मान्छेलाई चाहिँ उच्च भाषा प्रयोग गरिन्छ, तर आफूभन्दा उमेरले धेरै भए पनि परिवार जस्तै अथवा नजिकैको सम्बन्ध हो भने ख्वानगे इदा भनेको के हो? सम्बन्ध हुनु। अब ख्वानगेमा इदा भनेको हुनु, इल तेनुन भनेको हुँदाखेरि चाहिँ भनेको है। 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। खुरीको छासिनबोधा नायिका छगुन, अनि आफूभन्दा उमेरले थोरै भएको मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। त्यसो भए तापनि हाजीमा नायिका छगदो उमेरले थोरै भए पनि छौँ मान्नाकना पहिलोचोटि भेटिसकेको अथवा भनेको है, पहिलोचोटि भेटेको अथवा भनौँ न, पहिलोचोटि भेटेको अथवा छिनाजी आनुन नजिक घनिष्ठ नभएको, छिनादा भनेको घनिष्ठ हुनु, छिनाजी आनुन भनेको घनिष्ठ नभएको सारामेगन मान्छेलाई चाहिँ नोफिमारुल सायङ हामीलाई प्रयोग गरिन्छ। अब हेरौँ 한국에서 친한 사람에게 높임말을 사용해서 말합니다. यहाँ हेरौँ है त के भनौँ त, कोरियामा चाहिँ घनिष्ठ मान्छेलाई नोफिमारुल सायङहेस माराम्निदा, यो कुरा ठिकै हो होइन, तर यहाँ एउटा कुरा के भनेको छ त भन्दाखेरि घनिष्ठ मान्छे उमेरले धेरै भए पनि घनिष्ठ मान्छे छ भने फेरि ठाडो भाषा पनि प्रयोग गरिन्छ भनेर यहाँ भनेको कारणले गर्दाखेरि यसलाई हामी अहिले एन्सर हो होइन, एकछिन हामी राखौँ, पेन्डिङमै राखौँ, अरू कुराहरू हेरौँ। 한국 사람 उन भनेको कोरियन मान्छे चाहिँ साङदे नाइए तारा भनेको दोस्रो पक्षको उमेर अनुसार सायङान मारी थारुमिदा, यो चाहिँ ठिकै जस्तो छ है, यो ठिक जस्तो छ, हेरौँ, त्यही पनि अब एकछिन यो यसलाई पनि हामी के गरौँ, पेन्डिङमा राखौँ। नाइगा अरिन सारा मेगेनुन उमेरले कम भएको मान्छेलाई चाहिँ छिनाजी आनादो भनेको घनिष्ठ नभए पनि फानमारुल सायङामेदा, उमेरले कम भएको मान्छेलाई चाहिँ घनिष्ठ नभए पनि ठाडो भाषा प्रयोग गरिन्छ, यो गलत छ। किन भन्दा हामीले भने अघि पढिसकेका छौँ, पहिलोचोटि भेटेको मान्छे घनिष्ठ छैन भने आफूभन्दा उमेरले कम भए पनि हामीले दोस्रो पक्षको आदर गर्ने अर्थमा हामीले के गर्नुपर्छ, उच्च भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। अब यहाँ चाहिँ के हो भने उमेरले कम भएको मान्छेलाई चाहिँ घनिष्ठ नभए पनि हामीले के गर्ने, ठाडो भाषा प्रयोग गरिदिने। यसको भन्नुको मतलब त के हो, कोही मान्छे बाटोमा भेटिरहेको छ, आफूसँग घनिष्ठै छैन, घनिष्ठ नभए पनि अब आफूभन्दा उमेरले कम्ती छ भने पहिलोचोटि भेटेको अथवा बाटोमा भेटेको मान्छेलाई पनि घनिष्ठ छैन भने हामीले के अरे उमेरले सानो छ भन्दैमा ठाडो भाषा प्रयोग गर्न मिल्दैन कोरियामा पनि है, यो गलत छ। खाजोक छरम परिवार जस्तै खाक्काउन ख्वान्गे यदो, ख्वान्गे इदा, इदाबाट यदो भएको है, आदो अदो लागेको है, यदो आदो अदो यदो हेदो लागेको भनेपछि ए पनि परिवार जस्तै नजिकैको सम्बन्ध भए पनि नायिका मानुमेन उमेरले धेरै भयो भने नोफिममारुल उच्च भाषा प्रयोग गर्नुपर्छ, मिल्दैन यो। परिवार जस्तै नजिकको साथी भए, नजिकको सम्बन्ध भए पनि उमेर धेरै छ भने नोफिममाल प्रयोग गर्नै पर्छ अरे होइन, प्रयोग नगर्दा पनि हुन्छ। अब यति मध्येमा दुईटामा हेर्दाखेरि हान्गुक साराम दोरुन साङदे, अब यो माथिल्लो भन्दा तपाईँको तल्लो मिले जस्तो छ, किन भन्दाखेरि कोरियन मान्छेहरू चाहिँ दोस्रो पक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा फरक फरक हुन्छ, यो चाहिँ ठिक छ ल। अब यो चाहिँ किन मिलेन, कोरियामा चाहिँ घनिष्ठ मान्छेलाई नोफेमाल प्रयोग गरिन्छ भनेको कुरा चाहिँ यो चाहिँ होइन, किन भन्दाखेरि नोफेमाल मात्रै प्रयोग गर्ने होइन कि घनिष्ठ छ भने यहाँनिर छिनान सारामेगे भनौँ नि त, घनिष्ठ मान्छेलाई चाहिँ हामीले ठाडो भाषा पनि प्रयोग गर्न पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि उच्च भाषा प्रयोग गरेर बोलिन्छ भन्ने कुरा गलत हो, किन भन्दाखेरि ठाडो भाषा पनि प्रयोग गर्न सकिने भएको कारणले गर्दाखेरि। तर यहाँनिर अर्को भनेको कुरा चाहिँ सही हो, किन भन्दा कोरियन मान्छेहरू चाहिँ दोस्रो पक्ष अनुसार प्रयोग गर्ने भाषा फरक हुन्छ है। दोस्रो पक्ष कस्तो मान्छे हो, अब त्यहाँ के भनेको छ भन्दाखेरि साङदे तारा, साङदे बाङ्गे तारा, अनि अर्को के तपाईँको थेवा साङवाङ ए तारा अथवा थेवा साङदे बाङ्गे तारा, त्यो चाहिँ फरक फरक हुन्छ भनेर भनेको थियो है। त्यो भएको भएर ल अब हामी यता जाउँ। यता यो चाहिँ के छ, थुत्की छ, थुत्की हेरौँ। थुत्कीमा के छ त भन्दाखेरि थुत्कीमा हामी 67 को चाहिँ हामी युक्सिप छिल है, युक्सिप छिलबन हेरौँ। युक्सिप छिलबनमा चाहिँ के छ त भन्दाखेरि हेरौँ
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
1 देखि 2 नम्बर तलकोलाई सुनेर प्रश्नमा मिल्ने जवाफलाई रोज्नुहोस्। 1 Number,
1번.
아버지께서 키가 크세요?
1.
बुबा चाहिँ हाइट अल्गो छ, उचाइ अल्गो छ।
네, 아버지께서는 집에 계세요.
हजुर बुबा घरमा होइसिन्छ।
2. 네, 아버지께서는 키가 크세요.
हजुर बुबा चाहिँ अल्गो होइसिन्छ।
3. 아니요, 아버지께서는 회사원이세요.
होइन, बुबा चाहिँ कम्पनीको कर्मचारी होइसिन्छ।
4. 아니요, 아버지께서는 네팔에 사세요.
होइन, आबाजी चाहिँ बुबा चाहिँ नेपालमा बसोबास गर्नुहुन्छ। यो चाहिँ साल्दाबाट सासियो भएको है। तपाईँलाई मैले यो अगाडि पनि अघि पनि मैले भने है, यो ल फाछीमा आएको भिएसटी छ भने तपाईँले के गर्नुपर्छ भन्दा सियुसी गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यो ललाई हटाएर अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सी लगाउनुहुन्छ अनि दा गरेपछि यो चाहिँ आधारार्थी भयो है, यो साल्दाको सासिदा भयो। अब तपाईँले यसलाई सासिम्निदा पनि बनाउन सक्नुहुन्छ अनि अर्को इन्फर्मलमा सासेयो हुन्छ है। भनेपछि यो यसको अर्थ के हुन्छ भन्दाखेरि आनी हो आबजी के सनु नेफारे सासेयो भनेको नेपालमा बसोबास गर्नुहुन्छ भन्छ। यसको एन्सर चाहिँ हाम्रो 2 नम्बर भयो है। 2 नम्बर लिसनिङमा के भनिएको थियो त भन्दाखेरि 2 नम्बर कसरी भयो त भन्दाखेरि यहाँनिर तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। आबजी केस ए यो आबजी केस खिगा खुसे हो भनेर भनेको छ है। यो 2 नम्बर नै हो, किन भन्दाखेरि यहाँ है आबजी केस खिगा खुसे हो भनेको छ। अनि तपाईँलाई के भन्दाखेरि ने के भन्नु त ने आबजी केसनुन खिगा खुसे हो नै मिल्छ है। अब त्यस पछाडि हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भन्छ सुनौ ल।
2번.
2 number
여동생이 몇 명이에요?
बेम्मेङिए हो भनौँ है, यदोङसेङी बेम्मेङिए हो। ल तपाईँलाई मैले यहाँनिर स्क्रिप्टमै लेखिदिएँ है। यदोङसेङी यसको चाहिँ बेम्मेङिए हो भन्छ यस्तो लेखाइमा बेम्मेङिए हो है, बेम्मेङिए हो भनेको बहिनी कतिजना छ भनेर भन्ने है। बहिनी कतिजना छ अथवा बहिनी कतिजना हो भनेर भनेको है। हाक्सेङीय विद्यार्थी हो मिल्दैन, फुजिरहने हो मेहनती छ मिल्दैन, हानम्याङ इसयो यो चाहिँ मिलो है, यो मिलो। म्यानमार ए इसयो, म्यानमारमा छ, मिल्दैन। ल यो पनि मिलेन, यिनीहरू मिलेन। यसको एन्सर कति नम्बर भयो? 3 नम्बर भयो। अब हामी 3 नम्बरमा जाउँ। थुसारामन मुवासे थे मारागो इस्मिका है। यो चाहिँ अब हामी हेरौँ के भन्छ है त।
1. 학생이에요.
विद्यार्थी हो,
2. 부지런해요.
मेहनती छ, परिश्रमी छ,
3. 한 명 있어요.
एकजना छ, एन्सर यही भयो।
4. 미얀마에 있어요.
म्यानमारमा छ। ल अब 3 देखि साम्बन बुथ साबन,
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा बोल्दैछन्?
3번. 이분이 딜로바 씨 아버지세요?
네.
ल यहाँनिर हेरौँ, यी पनि धिल्लोबासी आबजी इसे हो भन्न भने आबजी से हो भनेर भन्दैछ है।
그리고 그 옆에 계신 분은 제 어머니세요.
ल यहाँ हेरौँ के भन्दैछ त भन्दाखेरि इबुनी थिल्लोबासी आबजी से हो ने खुरिगो खुयप्फे खेसिन बुनुन छे अमनी से हो भन्न भन्दैछ। के को बारेमा कुरा गर्दै रहेछन् भन्दाखेरि परिवारको बारेमा है। तपाईँलाई मैले यहाँनिर भन्ने इबुनी है, इबुनी थिल्लोबासी भनेको चाहिँ मान्छेको नाम हो, थिल्लोबा भनेको है। थिल्लोबासी आबजी से हो, यो व्यक्ति चाहिँ थिल्लोबाजीको बुवा होइसिन्छ हजुर। अनि खुयप्फे त्यो छेउमा भनेको है, त्यो छेउमा खेसिन भनेको खेसिदा, खेसिदा भनेको रहनु हो। अनि रहनु इत्ताबाट इन्नुहुन्छ होइन, अनि खेसिदाबाट चाहिँ के हुन्छ, खेसिन हुन्छ, रहनु भएको भनेको है। त्यो छेउमा रहनु भएको अथवा हुनुभएको व्यक्ति चाहिँ बुनुन भनेको व्यक्ति चाहिँ बुन भनेको आधारार्थी भए, व्यक्ति भनेको आधारार्थी हो यो। अनि बुनुन छे अमनी छे मेरो आमा होइसिन्छ भने चाहिँ के को बारेमा कुराकानी गरेको भन्दाखेरि यो चाहिँ परिवारको बारेमा कुराकानी गरिरहेको रहेछ है। हेर्नु त, खाजो जन्म गाउँको जन्मस्थलको बारेमा होइन, खोयाङको बारेमा होइन, नाईको बारेमा होइन, छिङ्गुको बारेमा पनि होइन। अब हामी 4 नम्बरमा जाउँ त के भन्छ।
4번. 동생도 니차난 씨처럼 키가 커요?
아니요. 제 동생은 키가 작아요.
ल अब के को बारेमा कुराकानी गर्दै रहेछ यहाँ हेरौँ त। थोङसेङदो निछानान्सी छरम खिगा खयो भनेको भाइ अथवा बहिनी पनि निछानान्जी जस्तै उचाइ अल्गो छ भन्दा छैन, छे थोङसेङुन खिगा छागा, मेरो भाइ अथवा बहिनीको उचाइ चाहिँ होचो छ। अब यहाँ हेर्दाखेरि के को बारेमा कुराकानी, सङ्केतकै बारेमा जस्तो लाग्यो, सङ्केत होइन ओइमोको बारेमा, सङ्केत भनेको त बानी बेहोरा भयो, ओइमोको बारेमा कुराकानी गरिरहेछ। छिगप भनेको पेसा, छुमी भनेको रुचि है। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा चाहिँ के भन्छ सुनौ। थाउमुल थुतको इयजिनुन माल्लो खाजाङ आलमाजुन गसुल खोरुसिप्स्यो। तल दिएकोलाई सुनेर तपाईँले जोडी, यो जोडिने कुरा इयजिनुन माल्लो,
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
1. 가족은 베트남에 살아요.
परिवार भियतनाममा बसोबास गर्छ।
2. 남동생은 지금 게임해요. 3. 가족은 지금 베트남에 없어요. 4. 남동생은 없고 오빠가 있어요.
ल अब यहाँनिर भनेको 5 नम्बरमा के छ, फुवाङ सिनुन नामदोङसेङ्गी इसयो, फुवाङजीको चाहिँ भाइ छ, फुवाङजी चाहिँ भाइ छ भनेर भन्दाखेरि खाजोगन भेतनामे सारा मिल्दैन है, यो कुरै मिलेन। परिवार चाहिँ भियतनाममा बस्छ। नामदोङसेङ चिगुम खेम हो, भाइ चाहिँ अहिले गेम खेल्छ, यो पनि मिल्दैन। खाजोगन चिगुम भेतुनामे अप्सयो, परिवार चाहिँ अहिले भियतनाममा छैन, यो पनि मिलेन। नामदोङसेङुन अपको ओप्पागा इस, यो चाहिँ मिलो, भाइ चाहिँ छैन तर दाइ चाहिँ छ भन्न भन्ने चाहिँ मिलो। भाइ छ भन्दाखेरि हामी पनि भनिन्छ नि त, भाइ छ भन्दाखेरि भाइ चाहिँ छैन दाइ चाहिँ छ भन भने चाहिँ त्यस्तै यो कुरा चाहिँ त्यसरी सकियो। अब आजको पाठ हामीले पाठ 8लाई हामीले सकायौँ है। अब अर्को पाठ, पाठ 9को पार्ट 1 लिएर आउँछु। त्यो अब अर्को पाठको पार्ट पाठ 9 को पार्ट 1 मा भेट्ने बाचाका साथसाथै आजको भिडियोलाई म यहीँ अन्त गर्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनुहोस् है, अनि धेरै साथीहरू बिचमा सेयर गरेर पुर्याइदिनुहोस्। अनि हाम्रो टिकटकलाई पनि फलो गर्नुहोस् है, लर्न कोरियन विथ सुभाष नै छ त टिकटकमा पनि सबै कुराहरूलाई तपाईँले फलो गरेर हामीलाई माया गरिदिनुहुन्छ भन्ने आशाका साथसाथै आजको कक्षाबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, खामसाहम्निदा।